त यहाँ आउँदाखेरि शङ्कराचार्यको 24-25 वर्षको उमेरको कुरा अन्दाज गरिएको छ। त त्यहाँ तयार पारेका विभिन्न कृतिहरूमध्ये अथवा एउटा कृति चाहिँ के भएछ भने त्यो नेपालमै छुटेको, त्यो कृति नेपालमै छुटेको यहीँ बस्यो। त्यो उत्तर ब्राह्मी लिपिमा लेखेको छ। मैले अब त्यसलाई मोटामोटी केही त्यो जानकार, म त्यो विषयको विज्ञ होइन, तर केही जानकारहरूको भनाइमा चाहिँ त्यसलाई लिच्छवी लिपि भन्न मिल्छ।
लिच्छवी नै भयो।
उत्तर ब्राह्मी भनेको लिच्छवी लिपि भन्न मिल्छ त्यसमा थियो। त त्यसको पाण्डुलिपि अब कुन फर्ममा केमा लेखेको थियो, के थियो होइन, त्यो कुन रूपमा छ मैले खोज्नु भ्याएको छैन, मैले त्यो सब कर्म गरेको छैन। त त्यो चाहिँ मूर्खारण्यले बारम्बार काठमाडौँ आएर अभिलेखालय, राष्ट्रिय पुस्तकालय यो सब चारेर त्यो कृति, शङ्कराचार्यको त्यो कृति उतारेर देवनागरी लिपिमा संस्कृतका जो श्लोकहरू छन् त्यो सबै उतारेर सम्भव भएसम्म जहाँ बुझिएन त्यहाँ नबुझेको भनेर छोडेको पनि छ। त्यो एउटा पूर्ण कृतिको रूप बनाएर त्यो कृति चाहिँ लगेर जगन्नाथपुरीमा शङ्कराचार्य मठमा लगेर उहाँले जिम्मा लाउनु भएको रहेछ। त्यो कुरा त्यही भूमिकाबाट प्रष्ट हुन्छ। र त्यो जिम्मा लगाएको एक वर्ष करिब करिबमा चाहिँ मूर्खारण्यले समाधि लिनुभएछ। उहाँ ओरिजिनल्ली मूर्खारण्य चाहिँ बनारसको ब्राह्मण परिवारको मानिस हुनुहुन्थ्यो भन्ने त्यसमा लेखे अनुसार, त्यो हामीलाई पहिला त त्यो थाहा थिएन, तर त्यहाँ लेखे अनुसार चाहिँ उहाँ बनारसको ब्राह्मण परिवारको हुनुहुन्थ्यो भन्ने त्यहाँ लेखिएको छ।